हेलो हेलो हेलो, स्वागत गर्छु। आज तपाईहरुलाई देखाउनेछु म बालेनको सहर हेर्न रहर। ल सही, मैले नखुबाट सुरुवात गरेँ। जाडो छ यार, घाम लागेको अवस्था छ। तपाईकोतिर के छ थाहा भएन। ल बिहान बिहान यहाँ भैयाजीले तरकारी बेच्नुपर्छ है। खाल्टो छ है यहाँ त। ल है, अरे बाप रे बाप। संसारको धुलो धेरै छ, पानी हिमालतिर हिउँ परेको छ भने तराईतिर तुसारो। अब यस्ता भ्यालीहरूतिर चाहिँ धुलै धुलो छ है। पानी पनि पर्न सकेको छैन, हिउँ पनि पर्न सकेको छैन, धुलो धुवाँ प्रशस्त छ। अवस्था यस्तो छ। ल आज चाहिँ सार्वजनिक बिदा हो जस्तो छ है, त्यसकारण अलिकति कम चाहिँ सवारी साधन चलेको छ। ओहो ल जस्तो यो रोड चाहिँ कहिले बनेन है, कसलाई भन्ने यो थाहा छैन। यसलाई बिगार्यो फेरि भत्कायो, रोड चाहिँ बनाएन। हेर्नुहोस् त यस्तो बेहाल चाहिँ, खाल्टा खुल्टी जस्ताको त्यस्तै छोडिदियो। ल साथीहरू, हामी चाहिँ अगाडि बढ्दैछौँ। सफा सुग्घर अभियान सुचारू छ। ए के हो त यार, यहाँ घुमाउन थालेछन्। ल ठिकै छ। ल यसरी चाहिँ आजको घाम लागेको अवस्था, घाममा गएको छ भने हामी चाहिँ अगाडि बढौँ है त। ल यसरी अगाडि बढिरहेको अवस्थामा यहाँ देखिन्छ दराजले यसरी चाहिँ विभिन्न सामान बोकाएर पठाउँदछ है। ल भैया दुईजना भैयाहरू मजाले आफ्नो पारामा काम गर्दै हुनुहुन्छ, कबाडी खोज्ने काम। यहाँको लाइट बिग्रिएको छ अनि अब म्यानुअल रूपमा मान्छे आफैले ट्राफिक कम भएका हुन्छन्, आफूले नै ओहो हेरेर ओए नानी यार, झन्डै नानी यार, उता मात्र हेरेर हिँड्ने यार। एकतर्फी हेर्दा गाह्रो हुन्छ है, दुईतर्फी हेऱ्यो भने ठिकै हुन्छ होइन, एकतर्फीले चाहिँ भयानक हुन सक्छ। ल यहाँ चाहिँ रोड सानो सानै छ, भित्री रोड भएको कारणले पनि रोड अवस्था यस्तै छ। ल कम सवारी साधन चलिरहेका छन्। ल यहाँ चाहिँ अमर थापाको शालिग भएको कारण अमर चोक भन्ने पनि हुन्छ यहाँ। ल आयो ब्रिटिस स्कुल, यो the British school हो, यो ब्रिटिसहरूले सुरु गरेको हुनुपर्छ। ल यहाँ चाहिँ घर सिसाको चाहिँ ब्लाङ ब्लाङ भत्केछ कि भत्काए भत्का जस्तो छ। ल हाम्रो बा हिँड्दै हुनुहुन्छ। ल आज चाहिँ अलि चाँडै पुग्ला जस्तो छ, किनकि सवारी साधन एकदमै कम चलेको छ, हेर्न सक्नुहुन्छ। अब यो चाहिँ ललितपुरको मुटु नै भन्नै पर्छ क्या यो। हाइट राम्रो छ है। यहाँबाट हामी ओह्रालो हेर्न सक्नुहुन्छ, घुम्ती छ हेर्नुहोस् है, घुम्ती ओह्रालो। पहिला चाहिँ अलि उयो थियो होइन, अहिले चाहिँ ल यहाँबाट नै आउन पाउँदो रहेछ। ल यता जाने बाटो, यता जाने बाटो, सबैतिर पाट्ने जाने बाटो छ। ल फुड मान्डु भन्ने रहेछ है, फुड मान्डुले फुड सप्लाई गर्दैछ। र यहाँ बा चाहिँ पछाडि समात्नुभएछ भिड। ओहो ल अन्त यहाँ ओ my God जोडेसम्म है। यी फेरि यस्तो छ यो। ओइ ओइ हान्ला यार। ए खसी टन्नै खसी ल्याएर छ यार। आज त खसी मासु खाने पर्व पनि होला होइन। ल यो भैयाले के ल्यायो त, मजाले फलफुल गाजर हेर्न सक्नुहुन्छ हजुरहरूले, तरकारी। ल अब यहाँबाट चाहिँ ललितपुर सकिएर अब बालेनको सिटीतर्फ हामी लाग्दैछौँ। ल हेर्नुहोस् है त, अब यो जिल्लामा त सबैभन्दा बढी मानिस बस्छन्, काठमाडौँ जिल्ला। हामी अब आज कुनै त्यस्तो ठुलो जामहरू हुँदैन, हेर्न सक्नुहुन्छ हजुरले। ल यो दिदीलाई हतारेर छ यार, जानुहोस्। ल यहाँ चाहिँ अहिले लाइट बनेको अवस्था छ, नत्र म्यानुअल रूपमा बोलाउनु पर्थ्यो होइन। ट्राफिकको लागि एक प्रकारको प्रेसर क्रिएट हुन्थ्यो, हात पनि घुमाउनु पर्यो, समय पनि हेर्नु पर्यो होइन, फेरि भनेको मान्दैनन्। त्यसकारण चाहिँ लाइट डिजिटल रूपमा लाइट प्रयोग गर्न धेरै राम्रो हो। ल यही है हजुर आजको। ल म त छेउछेउबाट होइन है, सम्पूर्ण भिसाको सोलुसन रे। ल थाहा छैन सम्पूर्ण हो कि होइन भिसाको सोलुसन, देशको सोलुसन कसले गर्ने, सम्पूर्ण भिसाको सोलुसन गर्ने। ल उल्कै छ सर। अब हँसाउँछन् यो साथीभाइहरूले।
ल सिधै जाउँ है। थापाथली। ओइ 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 ओइ, ल तिनजना मजाले कुदिरहनु छ। हामी पनि तिनजना छौँ यहाँ, दुईजना बच्चा। ल यो चाहिँ अब मेन काठमाडौँको केन्द्रबिन्दु सिंहदरबार, सर्वोच्च वकिलहरूको न्यायाधिवक्ताको कार्यालय, यतापट्टि ब्याङ्कहरू, कृषि ब्याङ्क, तपाईँको यतापट्टि चाहिँ यो विमान संस्था, वाणिज्य ब्याङ्क, ल सबै मैले प्रचार गर्दै है। ल बालेन सिटी this is. ल पृथ्वीनारायण शाहको अस्ति सकियो जस्तो छ होइन, एकीकरणको उहाँको। ए के हो यार, बत्ती कहिले बल्छ कहिले के हुन्छ हौ। हामी त निस्क्यौँ है, उहाँको जयन्ती मनाइयो, फुलमाला उहाँलाई अहिले पनि पहिरिएको रहेछ उहाँको शालिगमा। ल यो चाहिँ सामानहरू हाल्न ठिक छ। अब रामशाह पथ, अब यहाँ प्रचण्ड पथ, रामशाह पथ, टङ्क प्रसाद होइन। अब प्रचण्ड यो संसारबाट गएपछि काहीँ न काहीँ चाहिँ प्रचण्ड पथ भनेर चाहिँ बाटोको नाम हुन्छ, किनकि यहाँ रामशाह पथ भनेको छ होइन, टङ्क प्रसाद सडक भनेको छ होइन। कतैले यहाँ पुतली सडक पनि भन्छन् यसलाई। ओइ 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 झन्डै नहाने यार, बा एक सप्ताहले यार एक्सिडेन्ट हुने सम्भावना, किनकि यो गाडीले छेडेको थियो होइन। ल अन्त यहीँ नजिक त किन स्पिड हान्नु पऱ्यो यार, त्यसमा नो स्पिड साथी हो। अहिले एक्सिडेन्ट भइसकेको थियो यार, यो गाडीले छेक्यो होइन, यताबाट चाहिँ कुदेर जान्छु भन्दाखेरिको अवस्था त्यस्तो हुन सक्थ्यो है दुर्घटना। त्यस कारण चाहिँ एकदमै सेफ भएर आएको, हतार नगरौँ, मादक पदार्थ सेवन नगरौँ, एकदमै कन्ट्रोलमा आएको। यो बहिनी त कहाँबाट हिँड्दैछिन् त यार। ल यो बाग बजार, दिल्ली बजार, दिल्ली बजार, बाग बजार दुईतिर है बजारहरू, ठुल्ठुलो बजार छन्। ल बालेनको सहरमा यस्तै छ, यी भत्काउँदैछन्, कतै कतै बनाउँदैछन्, भत्काउने बढी भए पनि भन्दैछन् कतिजनाले। यहाँबाट चाहिँ टर्न गर्न पाइँदैन है, धेरै मान्छेहरू त फेरि यहाँबाट टर्न गर्छन्, नो टर्न। ओह यहाँबाट जाउँ भन्दैछ ल साथीले, अब टर्न ऊ त्यो परबाट गर्नुपर्छ। ल यसरी चाहिँ हामी चाहिँ यहाँसम्म ल आइपुग्यौँ। एकछिन कुरौँ है, हतार किन गर्ने, जान देऊ न, किनकि अहिले यो टुँडिखेलमा कार्यक्रम हुने छ होइन। यता थारू चौधरी समुदाय र मगर समुदायको, त्यस कारण त्यतापट्टि हेर्नु न गाडी धेरै छ, धेरै ठाउँबाट चाहिँ उहाँहरू गाडीमा उसमा आएको देखिन्छ है। अब हाम्रो जाने पालो जस्तो लाग्यो।
आज चाहिँ ठुलो कार्यक्रमहरू, प्रधानमन्त्री आउँछन् कि को आउँछन् होइन, थाहा भएन। चल यो पनि एरिया एकदमै सफा छ, हेर्नुहोस् त यहाँ बालेनको सहर क्लिन छ है। ए क्लिन देखियो है। अब यहाँबाट चाहिँ हामी यताबाट ओइ ल साथी एकछिन है। ल यो एरिया पनि टुकुचा हराएको एरिया यही हो। बालेनले खोज्दै थिए, अहिले सर्वोच्चले चाहिँ नखोज्नु आदेश दिएको कारणले त्यो भएको छैन। हो त्यहाँबाट चाहिँ त्यो बाँसघारी छ नि देखेको, त्यो बाँसघारीबाट चाहिँ टुकुचा मेरो विचारले यताभित्र छिरेको छ। ओइ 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 हो हो। ल यहाँबाट हामी चाहिँ यसरी अब यहाँ चाहिँ ठुलो राजाहरूको विनाश भएको ठाउँ, धेरै मानिसको यहाँभित्र हत्या भएको छ होइन। राजा रानी सुरक्षित नभएको ठाउँ हो यो। ठुल्ठुलो वाल लगाएर के गर्ने, प्रहरी त बिस्तारै हामी जान्छ, हामी पनि पछाडि जाउँ। त्यस्तो ठाउँ हो यो टुकुचा हराएको, राजा रानी हराएको ठाउँ भनेको यही भित्र हो। अहिलेसम्म सत्य तथ्य आउन सकेको छैन, मान्छेले पत्याउन गाह्रो छ। यहीँ भएको है घटना परिघटना। यो बाँसघारी मैले 20 वर्षदेखि यस्तै देखाएको छु, अरूले चाहिँ कति वर्षदेखि देख्नुभएको छ थाहा कमेन्ट गर्नुहोला। अनि अहिले यो राजदरबारलाई चाहिँ गणतन्त्र स्मारक पनि बनाएको छ। यहाँ चाहिँ घुम्न पाइन्छ होला कि यो टिकट बन्द, आज शनिबार बन्द रहेछ। गणतन्त्र राजतन्त्र फालेर गणतन्त्र यहाँ छ, यो हेर्न आउनुपर्ने। ल त बाँसघारी जस्तो डरलाग्दो बाँसघारी छ। यही डरलाग्दो बाँसघारीको भित्रमा षड्यन्त्रकारीले खत्तम पारे। यो देशमा त अब राजा रानी सुरक्षित रहेनन्, मदन भण्डारी सुरक्षित रहेनन् भने अरूको चाहिँ के कुरा गरौँ भन्ने कुरो पनि प्रश्न आउन सक्छ। हेर्नुहोस् त यो पुरै कति क्षेत्रमा यो फैलिएको दरबार हो। वाल हेर्नुहोस् कति डरलाग्दो वाल छ। हामी यहाँबाट जान्छौँ, त्यो गाडी पनि यहाँबाट जाँदैछ। ल यहाँसम्म हामीले हजुरहरूलाई देखायौँ है। ओहो यार, बाटो लास्टै सानो छ। ल हामी चाहिँ आज यहाँ मेरो सिस्टरकोमा आएको, बिहानको समय छ। यो एरिया पनि म लामो समय बसेँ, पहिले त खत्तमै बाटो थियो, अहिले चाहिँ पिच बनाएको छ है। ल आयो फोहोर मैला उठाउने बालेनजीको ट्रक। ल यो पुरै एरिया चाहिँ बालेन अन्तर्गत होइन, महानगरपालिका, काठमाडौँ महानगरपालिका अन्तर्गत पर्छ। ल गजब छ। ल यहाँसम्म मार्क इन्टरनेसनलसम्म किडनी सेन्टर रे। यहाँबाट चाहिँ अलिकति ग्यास पसल छ यहाँ। ल यहाँसम्म देखाएँ मजाले। ल thank you so much.